नमस्ते सबैजनालाई। तपाईहरुले हाम्रो वेबसाइट लगभग कम्प्लिट हुन लागेको छ। म तपाईहरुलाई थोरै डेमो देखाउँछु है त, कसरी बन्दैछ भनेर। जस्तै हेर्नु है त। अब जस्तै तपाईहरुले मक टेस्ट दिने हो भने यहाँ जाने। ओके, म यहाँ यो सेभेन्थ लेभलको चाहिँ अपलोड गर्दैछु। यहाँनिर बन्दैछ, यसको चाहिँ अहिले यहाँनिर केही पनि छैन। त्यसपछि मैले सब इन्जिनियरको चाहिँ लगभग अपलोड गरिसकेँ। जस्तै set 1, set 2, set 3, set 4, set 5, 6 गर्दै कतिवटा सेट छ त भन्दा 27वटा छ अहिले चाहिँ। अब कुनै एउटा ऱ्यान्डम सेट ओपन गरौँ हामी। जस्तै यो गऱ्यौँ भने क्वेसन यसरी आउँछ, least count of prismatic compass भनेर आउँछ। तपाईँहरूको यतापट्टि हेर्नु भने टाइम सेट 45 मिनट सेट गरेको छ। ओके, अब तपाईँहरूले यहाँनिर सुरुमा एन्सर देखाउँदा लिस्ट काउन्ट कति हुन्छ त हाम्रो प्रिजमेटिकको 30 मिनट टिक लगायो भने अब क्वेसनमा नेक्स्टमा जानु पर्यो। अहिले एन्सर देखाउँदैन, लास्टमा एन्सर देखाउँछ, तपाईँले त्यहाँबाट रिभ्यू गर्ने। अब जस्तै यो क्वेसन छ, अब यसको चाहिँ हाम्रो के हुन्छ R plus S tan L by 2 हुन्छ। ओके, यसरी जाने हो। अब यसरी कन्टिन्यू जस्तै 27 28वटा सेट छ तपाईँहरूले गर्नु पऱ्यो। अनि 50वटा क्वेसन 45 मिनट अनि -0.20 नेगेटिभ मार्किङ गरेर अनि लास्टमा रिजल्ट देखाउँछ तपाईँहरूलाई। यहाँ हेर्नु पऱ्यो डेली। त्यसपछि अब मक टेस्टमै गएर तपाईँहरू एसिस्टेन्ट सब इन्जिनियरको हुनुहुन्छ भने यहाँ छ, यसमा पनि त्यस्तै छ, set 1, set 2, set 3, set 4। जस्तै अब सेट 1 ओपन गरौँ हामी। जस्तै यहाँ initial and construction lines are drawing र कुन पेन्सिलले भने चाहिँ एस पेन्सिलले। यसरी चाहिँ तपाईँले यहाँनिर हेर्नु क्वेसन कतिवटा एटेम्प गर्यो भन्ने कुरा यहाँनिर छ। त्यसपछि अब तपाईँहरूले बुकहरू हेर्नुहुन्छ भने यहाँनिर तपाईँले मजाले यसरी अर्डर गर्न सक्नुहुन्छ। बुकको लागि चाहिँ क्वेसन ब्याङ्क छ हाम्रो, अल इन वान छ। त्यसपछि फोर्थ लेभलको लागि छ, यो तिनवटा मात्र राखेको छ मैले यहाँनिर चाहिँ। अब यहाँबाट बाई now गरेर पनि गर्न सक्नुहुन्छ, नभए सिधै वाट्सएपमा मेसेज कल गरेर पनि गर्न सक्नुहुन्छ। ई बुक भयो, ई बुकको बारेमा अरू अपलोड गर्नु पनि बाँकी छ, जस्तै ड्राफ्ट मात्रै हो। तपाईँहरूले अब यस 1-2 महिनामा दसैँभन्दा अगाडि हामीले यो वेबसाइट लन्च गर्छौँ, धेरै ठुलो हो। अब जस्तै अब तपाईँले भिडियो हेर्नुहुन्छ भने अहिले त मैले सिधै युट्युबसँग लिङ्क गरेको छु हेर्नु। अनि हाम्रो रुटिन अफ इन्जिनियर्स नेपाल चाहिँ सिधै मैले अब यहाँ तपाईँले यहाँनिर ओपन गर्नुभयो भने अनि यहाँ जान्छ। अब तपाईँले यहाँनिर गएर प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ मजाले। अब यहाँ त धेरै कुराहरू छ, इरिगेसनको छ, हाइड्रोलिक्सको छ, सिजन 3 छ, क्वाडको छ, सोइल मेकानिक्स, सर्वे टन्नै छ। तपाईँहरूको लोकसेवाको लगभग 70% चाहिँ यहाँ छ। यसमा तपाईँले प्लेलिस्टमा गएर मजाले हाई केयर क्लासको भयो, इरिगेसनको भयो, हाइड्रोलिक्स भयो, सर्वे, मेकानिक्स अफ स्ट्रक्चरमा जस्तै 12वटा क्लासहरू छ।
रोजाइ सानो होस् या ठुलो, सधैँ मेरै नै रह्यो।
यसरी सबै कुराहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ यसमा चाहिँ युट्युबमा गएर मजाले। अनि यो चाहिँ मैले डाइरेक्टली लिङ्क गरेको छु क्या उतापट्टि चाहिँ।
जस्तै मेरो दिन कसरी चल्छ भन्ने रोजाइ। र आज पनि मेरो हरेक निर्णय मेरो हातमा छ।
अनि जस्तै तपाईँहरूले यहाँ हेर्नुभयो भने चाहिँ यो डेट एन्ड यिनीहरू सबै छ। है, यो तपाईँले यहाँनिर यसरी मजाले क्लासहरू छ।
पर्छ यसमा।
यसरी चाहिँ हामीले तपाईँहरूले हेर्न सक्नुहुन्छ।
3D को लागि चाहिँ छवटा हुन्छ र 2D को लागि चाहिँ हाम्रो तिनवटा इक्वेसन अफ स्ट्याटिक इक्विलिब्रियम हुन्छ। तपाईँलाई थाहा छ यो त।
ओके, अब यो भयो। त्यसपछि सोइल मेकानिक्सको पनि छ, इरिगेसनको छ, मजाले यहाँनिर हामीले अपलोड गरेको छौँ। हेर्नु त्यस्तो
सक्नुहुन्छ। यो भनेको चाहिँ हाम्रो भिइएलओसी, तपाईँ कन्फ्युज नहुनुहोस्, भ्यालोसिटी भी बराबर यसो गर्नु पऱ्यो क्या।
लोकसेवामा लगभग 90% सिलेबस चाहिँ कभर गरेको छ है त। यहाँ अब यो वेबसाइट सिधै मैले युट्युबमा लिङ्क गरिदिएको छु, पछि यहाँ हामी वेबसाइटमा पनि अपलोड गर्छौँ त्यो कुराहरू सबै यसरी छ। अब तपाईँहरूको चाहिँ लोकसेवा जानु पऱ्यो। अनि लोकसेवाभित्र चाहिँ तपाईँहरूले चाहिँ सिधै अब तपाईँहरूले यहाँ सेभेन्थ लेभल छ, फिफ्थ लेभल छ, फोर्थ लेभल छ। अहिले फोर्थ लेभलको चाहिँ हामीले काम गर्दैछौँ। जस्तै सिभिल सब्जेक्टमा जानुभयो भने सिभिल सब्जेक्टमा के छ त, सर्भेइङको छ। सर्भेइङको पनि तपाईँहरूले चाहिँ ओपन क्वेसन ब्याङ्क ओपन गर्ने यहाँनिर। अब सिधै हेर्नु त इन प्लेन सर्भेइङ भनेर एन्सरहरू हेर्न यसरी सक्नुहुन्छ। कर्वेचर अफ अर्थ सर्फेस यसरी सक्नुहुन्छ। यति प्रत्येक सब्जेक्टको चाहिँ यसरी तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। म छिटै यसको डोमेन लिँदैछु, तपाईँहरूले छिटै चाहिँ म पब्लिस गर्छु, तपाईँहरू सबैजना वेट गर्दै गर्नु होला है त। यसको हिन्ट पनि छ यहाँनिर। ओके, यसरी भएको लोकसेवाको चाहिँ। अब तपाईँहरूले यसमा चाहिँ जस्तै अब तपाईँहरूले यसमा सिलेबस पनि सिभिल सब्जेक्ट चाहिँ सबैको छ, जस्तै survey, construction material, mechanics of structure, hydraulic, soil mechanics, structure, building construction technology, water supply, irrigation, धेरै कुराहरू छ यसमा। तपाईँ सबै सब्जेक्ट जस्तै बिल्डिङ सर्भिस, यसको चाहिँ मैले अपलोड गर्न भ्याएको छैन। बिल्डिङ सर्भिसको चाहिँ इन्जिनियरिङ ड्रइङसम्म चाहिँ मैले अपलोड गरेँ, अलिक टाइम लाग्दो रहेछ। अनि यसरी चाहिँ मजाले हेर्नु, जस्तै ड्रइङ फर म्युनिसिपलको लागि चाहिँ बोथ ए एन्ड सी हो। जस्तै अब पढ्नको लागि तपाईँले छ एन्सर गर्ने चाहिँ बोथ ए एन्ड सी भएको यहाँनिर छ, यसरी ख्याल गर्नु होला। अनि लोकसेवामा जानुभयो भने अनि तपाईँहरूले चाहिँ यहाँनिर के त लोकसेवाको वेबसाइटहरू पनि मजाले खोल्छ। सिधै त्यहाँबाट लिङ्क गरेको छु मैले। अब यहाँनिर के के हेर्ने हो सबै कुराहरू म सबै प्रदेशको पनि लिङ्क गर्छु। अनि अब सिलेबस पनि हेर्नु, सेभेन्थ लेभलको सिलेबस, फिफ्थ लेभलको सिलेबस सबै छ। तपाईँहरूले चाहिँ अब यसो हेर्दै गर्नु होला। हामी छिटै नै यसलाई लन्च गर्छौँ है त। तपाईँहरूको लागि चाहिँ सानो इन्फर्मेसन। Okay, thank you.